प्राकृतिक पद्धतिलाई हामीले तिरस्कार गरेको परिणाम त हो नि आज यो सबै दुनियाँदारी भइरहेको। नीतिबाट हामी बहिष्कृत छौँ, प्राकृतिक पद्धतिबाट बहिष्कृत छौँ हामी। हामीले विज्ञानलाई भलो राम्रोसँग बुझ्यौँ जस्तो ठान्दछौँ आफूले आफूलाई, होइन?
आधुनिक सम्झ
तर विज्ञानको एक तपाईँको अणु एक अति केही हामीले छोएकै छैन कि विज्ञान। विज्ञानको नाममा हामी विनाशको पथ चाहिँ अनिवार्य
लम्किरहेको छ पल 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 पल।
लम्किरहेछौँ, हामीलाई विज्ञान भनिरहेछौँ। विज्ञान भनेको त मानवको विवेक र विचारको परिपक्वताको प्रतिफल हो क्या। त्यसले चाहिँ प्राकृतिक पद्धतिमा र विज्ञानको परम उच्च शिखरलाई चुम्ने हो, तर विनाशतिर लम्किरहेछौँ हामी, चाहिने नचाहिने काम गरिरहेछौँ, होइन? हामीलाई पुग्ने थो एकदम एउटा जसरी एउटा पन्छीलाई सानो घाँसको घोसलाले जीवन पर्याप्त हुन्छ नि,
हजुर।
मान्छेलाई पनि त्यति नै आवश्यक हो क्या। हामीलाई पनि त्यो, हामीले पनि त्यो घोसला हामीलाई चाहिने जति मात्रै घोसला बनाएर जिउन सिक्नुपर्ने, त्यो नभएर पुरा संसार ओगट्ने सहर बसाइदिएका छौँ, होइन? कामै छ। जहाँ लाखौँको हित हुने अन्न फल्ने खेतहरू पुरै
कन्क्रिट अहिले
कङ्क्रिट छापेर त ध्वस्त बनाइदिइरहेछौँ।
सुडानमा त अफ्रिकन मुलुकमा त माटोको बिस्कुट बिक्री हुँदो रहेछ, चङ्कित खाएको त माटोको बिस्कुट पनि किनेर खानुपर्ने।
माटो औषधि हुन्छ त।
नाइक जस्तो हुन्छ होला है।
हो, माटोको औषधि नै हुन्छ, खानुपर्छ। कति 3 फिट 4 फिट तलको माटो खान योग्य हुन्छ भनेर वेदले नै भनेको छ। त्यसले लेपन गर्न लाउने, शरीरमा लाउन योग्य हुन्छ, होइन? त्यसले चाहिँ पहिला मल्लयुद्ध तालिम हुँदाखेरि त्यही माटोको प्रयोग गर्ने त हो नि, मुल्तानी माटो भन्छ।
हजुर।
त्यो पानी जति हाले पनि त्यो डल्ला पर्दैन क्या,
ए।
होइन? चोट पनि लाग्दैन, त्यसले च्यात्दैन पनि। बालुवाले त च्यातिदिन्छ नि त जहाँ पऱ्यो त्यहीँ।
अँ।